नमस्कार। श्रावण महिनामा देखेका यी 13 सपनाले बनाउँछ तपाईलाई करोडपति। भगवान शंकरको प्रिय महिना श्रावण महिना सुरु भएको छ। यति बेला संसारका पालनकर्ता श्री भगवान विष्णुले पनि आफ्नो सम्पूर्ण कार्यभार शंकर भगवानलाई सुम्पेर आफू आराममा रहेको समय हो। यो शिवको मास पालन र संहार दुवै भगवान शंकरले शिवजीले गरेको समयमा देखेका 13 सपना, जुन सपनाले तपाईको अथवा तपाईलाई सुख, यश र वैभव दिलाउँछ, आकस्मिक धनलाभ गराउँछ, तिनै सपनाको चर्चा गर्न आजको भिडियो लिएर आएको छु। यो श्रावण मासको समयमा तपाईका लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ भन्ने सन्दर्भ सहित मेरो प्रिय महोदय, के के हुन् त त्यस्ता 13 सपनाहरू? श्रावण महिनामा जसका भक्तहरूले, शिवजीका भक्तजनले देख्ने सपनाले पनि बेहद र खास अनि महत्त्वपूर्ण अर्थ राख्ने गर्छ। श्रावणको महिनामा देखिने केही त्यस्ता सपनाहरूका विषयमा स्वप्न शास्त्रमा बताएको सन्दर्भ म तपाईलाई बताउन आइपुगेको हुँ। जुन व्यक्तिले श्रावण मासमा यस्ता सपनाहरू देख्छ त्यस व्यक्तिले भगवान शंकरको कृपा र अनुकम्पा र असीम कृपा उसले प्राप्त गर्छ। अथवा अब तिम्रो जीवनमा असीम कृपा प्राप्त हुँदैछ, तिमी शुद्ध पवित्र रहेर शिव आराधनामा लीन हुनु, तिमीबाट कुनै त्रुटि कमजोरी नहोस् भन्ने अर्थ लाग्छ। यस्ता सपनाहरू देख्नुभयो भने तपाईलाई पैसासँग सम्बन्धित समस्याहरू पनि दूर भएर जान सक्छ र तपाईले देखेका यस्ता सपनाहरू पुरा हुन् भन्नका लागि आफू शुद्ध चाहिँ रहनुपर्छ। के के हुन् त ती सुरु गरौँ है। नम्बर 1, यदि कुनै पनि महानुभावले, यदि कुनै पनि व्यक्तिले, कुनै भाग्यशाली व्यक्तिले सपनामा शिवलिङ्ग देख्नुभयो भने यो अत्यन्त बलवान सपना मानिन्छ। कुनै व्यक्तिले श्रावण महिनामा शिवलिङ्गको दर्शन गर्छ भने यो अत्यन्तै बलवान सपना हो। श्रावणको महिना यानि कि साउन महिनामा जसले आफ्नो सपनामा शिवलिङ्ग देख्छ उसलाई चाँडै उसको मनोकामना पूरा हुने सङ्केत गर्दछ। यस्तो सपना जो कसैले देख्दै देख्दैन, भगवान शिवको प्रिय भक्तले मात्रै सपनामा शिवलिङ्गको दर्शन गर्ने अवसर प्राप्त गर्दछ। उसको जीवनमा भोगिरहेका समस्याहरू चाँडै दूर भएर जाने र कुनै पनि परेशानी दुःख दूर भएर जान सक्ने प्रबल सम्भावनाको सङ्केत मानिन्छ यो। यस्तो शुभ सपना देख्नुभयो भने कसैलाई नभनिकन भगवान शंकरको पूजा आराधनामा मन लगाउनुहोस्, एकचित्त भएर ओम नमः शिवायको मन्त्र जप्नुहोला, दैनिक एक लोटा जल भगवान शंकरलाई अर्पण गर्दै रहनुहोला। नम्बर 2, यदि तपाईँले सपनामा, आफ्नो सपनामा भगवान शंकरलाई माता पार्वतीको साथमा बसेको देख्नुभयो भने यस्तो सपना पनि अत्यन्तै शुभ सपना मानिन्छ। सपनाले तपाईँको जीवनमा, यस्तो सपनाले तपाईँको जीवनमा अबको कुनै खास परिवर्तन आउने कुराको सङ्केत गर्दछ। अब निकट भविष्यमै कुनै खास परिवर्तन तिम्रो जीवनमा आउँदैछ भन्ने कुराको सङ्केत हो। तपाईँको जिन्दगीमा अब कुनै खास परिवर्तन आउनेवाला छ भन्ने कुराको सङ्केत मानिन्छ यस्तो सपनालाई। यदि अविवाहित पुरुष हुनुहुन्छ अथवा अविवाहित पुरुष वा अविवाहित स्त्रीले सपनामा माता पार्वतीका साथमा शिवजीलाई देख्नुभयो भने तपाईँको जीवनमा सुन्दर जीवनसाथी प्राप्त हुने कुराको सङ्केत पनि मानिन्छ। अर्को तेस्रो कुरा, श्रावणको महिनामा तपाईँले आफ्नो सपनामा शिव मन्दिर देख्नुभयो, शिवालय देख्नुभयो भने पनि अत्यन्तै शुभ सपना मानिन्छ। स्वप्नशास्त्र अनुसार यस्तो सपनाको सङ्केत के हुन्छ त भन्दा तपाईँको जीवनमा तत्काल जुन दुःख सङ्कट भोगिराख्नु भएको छ, जुन काम नबनेर तपाईँ परेशान हुनुहुन्छ, यस्तो काम चाँडै बन्दैछ र तपाईँको समस्या हल हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। यस्तो सपनाले पनि, यस्तो सपना तपाईँले देख्नुभयो भने कसैलाई सेयर नगर्नुहोस् हैन, र तपाईँ भगवान शङ्करप्रति नतमस्तकता जाहेर गर्नुहोस्, श्रद्धा राख्नुहोस्, भक्ति गर्नुहोस् है। अर्को कुरा, यदि तपाईँले सपनामा तप गर्दै गरेको भगवान शिवजीलाई देख्नुभयो, तपमा लीन भएको भगवान शिवजीको दर्शन तपाईँले सपनामा गर्न पाउनुभयो, आसनमा विराजमान शिव तप गर्दै हुनुहुन्छ भन्ने सपना तपाईँले देख्नुभयो भने अरे वाह, यो सपनाले तपाईँको जीवनमा भएको दुःख कष्टको दूर हुने कुराको सङ्केत गर्दछ। तपाईँको दुःख कष्ट चाहे वैवाहिक जीवनको होस्, चाहे धन पैसासँग सम्बन्धित होस् अथवा अरू कुनै पनि किन नहोस्, त्यस्तो समस्याबाट तपाईँ बाहिर आउँदै हुनुहुन्छ भन्ने कुराको सङ्केत हो। यस्तो सपना देख्नुभयो भने पनि कसैलाई सेयर नगर्नुहोला, भगवान शङ्करको पूजा आराधनामा मन लगाउनुहोला। नम्बर 5, यदि तपाईँले आफ्नो सपनामा भगवान शङ्करले ताण्डव गर्दै गरेको देख्नुभयो अथवा ताण्डव गर्दै गरेको मूर्ति प्रतिमा सपनामा देख्नुभयो भने यसको अर्थ, यसको मतलब के हुन्छ भने तपाईँको फसेको धन पैसा बहुतै शीघ्र फिर्ता हुनेवाला छ। कोसिस गर्नुहोस् कि त्यो पैसा फिर्ता पाउँ भनेर। यस्तो अर्थ लाग्छ। श्रावणमा ताण्डव गर्दै गरेको शिवजीको दर्शन पाउनु भनेको आफ्नो धन कसैले खाइदिएको छ भने त्यो फिर्ता हुँदैछ भन्ने कुराको सङ्केत हो। तपाईँले कोसिस प्रयास चाहिँ गर्नु पर्यो, आफ्नो कोसिस र प्रयासलाई भने अगाडि लैजानु पर्यो।
नम्बर 6, यदि तपाईले श्रावण मासमा आफ्नो सपनामा त्रिशूल देख्नुभयो, यो सपना पनि अत्यन्तै शुभ सपना मानिन्छ। सपनामा त्रिशूलको दर्शन पनि भाग्यमानले मात्रै प्राप्त गर्छ, भगवान शंकरको भक्तले मात्रै प्राप्त गर्दछ। यस्तो सपना सेयर गर्न भन्दा पनि तपाईले यदि तपाई भाग्यमानी व्यक्ति हुनुहुन्छ र सपनामा त्रिशूलको दर्शन पाउनुभयो भने तपाई अब दैनिक रूपमा भगवान शंकरको आराधना गर्दै गर्नुहोस्। तपाईको जीवनमा निकट भविष्यमै तपाईका दुःखहरू दूर भएर जानेछन्। यसैगरी कुनै व्यक्तिले आफ्नो सपनामा गाई देख्नुभयो, गौमाताको दर्शन तपाईको सपनामा भयो भने यस्तो सपना पनि अत्यन्त शुभ मानिन्छ। यस्तो सपनाले वैभव, यश र सौभाग्य वृद्धिको संकेत गर्दछ भनेर स्वप्नशास्त्रमा उल्लेख गरिएको छ मेरो प्रिय महोदय। 8 नम्बरमा आइपुगेँ म। यदि कुनै व्यक्तिले सपनामा गाई दुहुँदै गरेको देख्नुभयो भने पनि यो अत्यन्तै शुभ सपना मानिन्छ। यस्तो शुभ सपनाले के सङ्केत गर्दछ त भन्दा सपनामा दुध दुहुँदै गरेको देख्नु भनेको तपाईलाई धनलाभ हुँदैछ भन्ने कुराको अर्थ लाग्छ। त्यसैले यस्तो सपना पनि सेयर नगर्नु भनिन्छ। यस्तो सपना देख्नुभयो भने सकेसम्म यस्तो सपना देखेपछि पुनः नसुत्ने, उठेर स्नान आदि गर्ने, स्नान आदिबाट निवृत्त भएर आफ्नो काम के छ त्योभन्दा अगाडि भगवान शङ्करको पूजा आराधना गर्ने अनि आफ्नो नियमित दैनिकी सुरु गर्ने। त्यस्तै गरेर तपाईले आफ्नो सपनामा गाडेको धन देख्नुभयो, त्यसमा पनि सुन गाडेको देख्नुभयो भने यस्तो सपनाले आकस्मिक धनलाभको सङ्केत गर्दछ। निकट भविष्यमै तिमीलाई आकस्मिक धन प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत मानिन्छ। यस्तो सपना पनि सेयर गर्नु हुँदैन। 10 नम्बर, यदि श्रावण मासमा कसैले आफ्नो सपनामा फलफुल खाँदै गरेको देख्नुभयो, आफू स्वयंले फलफुल खाँदै गरेको देख्नुभयो भने यस्तो सपनाले पनि धनलाभको सङ्केत गर्दछ। तपाईलाई चाँडै धनलाभ हुँदैछ, आफ्नो परिश्रम मेहनत जारी राख्नुहोस् भन्ने बुझ्नुपर्दछ। त्यसैगरी सपनामा तपाईले चेकमा साइन गर्दै गरेको देख्नुभयो अथवा चेकमा साइन गरेर दिँदै गरेको तपाईले सपना देख्नुभयो भने तपाईको विरासतमा धन सम्पत्ति मिल्नेवाला छ भन्ने कुराको सङ्केत गर्दछ। यस्तो सपना पनि हतपति सेयर गर्न हुँदैन। 12औं सपनाको कुरा गरौँ। सपनामा तपाईले पैसा सापटी दिँदै गरेको देख्नुभयो कसैलाई, बहुतै आपतकालीन अवस्थामा कोही थियो, तपाईले सरसापटी दिँदै गरेको सपना त्यस्तो देख्नुभयो भने पनि यस्तो सपनाले तपाईलाई रोकिएको काम बन्दैछ, तपाईको अगाडिदेखि पेन्डिङ रहेको रोकिएको फसेको धन आदि फिर्ता हुँदैछ भन्ने कुराको सङ्केत मानिन्छ। यस्तो सपना पनि सेयर गर्न हुँदैन। श्रावण मासको सपनामा रुख चढेको देख्नुभयो तपाईले, साउनमा यस्तो सपना देख्नुभयो कि तपाई रुख चढ्नु भएको थियो, कुनै भव्य महलमा आफूलाई बसेको देख्नुभयो अथवा हैन, यसले निकट भविष्यमा तपाईलाई राम्रो धनलाभ हुने कुराको सङ्केत गर्दछ भनेर स्वप्नशास्त्रमा उल्लेख गरिएको छ मेरो प्रिय महोदय। यस्तो सपनाहरू पनि हतपति कसैलाई सेयर गर्नु हुँदैन कि तपाईले श्रावण महिनामा देखेका यस्ता सपनाहरू तपाईको जीवनमा कुनै न कुनै प्रकारको परिवर्तनको सङ्केत लिएर आएका हुन्छन्। यस्ता सपनाहरू देख्नुभयो भने सकेसम्म आफ्नो आनी बानी हैन, गलत खानपान छ भने तपाईले यस्ता कुराहरूलाई सुधार्ने हैन, सँगसँगै भगवान शङ्करको पूजा आराधना नियमित रूपमा गर्ने, एक लोटा जल दैनिक रूपमा शिवलिङ्गमा अर्पण गर्ने, बेलपत्र भाङ धतुरो का फुलहरू तपाईले चढाउन सक्नुहुन्छ हैन, आफू सात्विक रहने प्रयास कोसिस र शिव भगवानप्रति आफ्नो श्रद्धा राखिराख्ने गर्नुहोला। ओम नमः शिवायको मन्त्र जप्नुहोला, अवश्य तपाईको कल्याण हुनेछ। भिडियो सकियो। यतिन्जेलको साथ र सहयोग मद्दतका लागि तपाईलाई धन्यवाद। भिडियो हेरेर साथ दिनुभयो, मद्दत गरिदिनु भयो। अब कमेन्ट गर्न हैन, भाषा सभ्य प्रयोग गर्न र भिडियो मन परेको खण्डमा लाइक र सेयर गर्न पनि बिर्सनु हुने छैन। अपेक्षा राखेको छु र अर्को भिडियोसम्मका लागि बिदा हुने अनुमति माग्छु। जय होस्।